आज हामी एसिसी प्रिमियर लिगको सेमी फाइनल म्याच हेर्न आइरहेका छौँ टियु इन्टरनेसनल मैदानमा। आज नेपाल र कुवेत बिच चलिरहेको छ म्याच। हेलमेट राख्ने व्यवस्था पनि छ यहाँ बाहिर। यस्तो राम्रो झन्डा राख्नुपर्छ। दिदी झन्डा कति हो ठुलो? 400। ठिक लाउनुभयो दुईवटा?
50 रुपियाँ।
100 भयो, 50 त ठिकै हो त झन्।
50 ठिक हो नि, 80 थियो नि त।
फाइनली हामीले टिकट लिएर यहाँ स्ट्याम्प हानेको छ। एकदम रमाइलो भइरहेछ अवस्था यहाँ बाहिर। नेचुरल प्यारापेट टाइपको छ हाम्रो टियु ग्राउन्ड, त्यही भएर धेरै दर्शकहरू बाहिर बसेर नै गेम हेर्नुहुन्छ। अझ बिग हिट भएको हान्यो हान्यो अनिल सर।
घुमेर आउनु
स्ट्याम्प नभएको मान्छेले अर्को मान्छे छिराउनु खोज्छ। हाम्रो त स्ट्याम्पै हेरेन त साथी, हेरेको थियो? मेरो हेरेन नि त। ओहो,
कस्तो गर्नु
फर्स्ट इभर मेरो यो टियु इन्टरनेसनल क्रिकेट मैदानमा इन्ट्री हो मेरो। र आज नेपाल र कुवेतको यहाँ म्याच चलिरहेको छ।
अहिले हाम्रो क्रिजमा रोहित पौडेल र क्रिजमा छन् होइन।
हजुर,
कति ओभर भयो भन्दाखेरि टोटल चाहिँ 32 ओभर सकिसकेको छ। 32 ओभरमा चारजनाको विकेट क्षति भएर 201 रन बनाइसकेको छ।
गइसकेको छ।
यही अनुसार हामी गयौँ भने लगभग हामी 300को टार्गेटमा जान्छौँ।
त्यसो भए रन रेट
300
रन रेट 6.3 भन्दा माथि नै छ।
6.3 भन्दा माथि
त्यो चेन्ज हुनुपर्छ।
नै गएको।
दाइ अहिले रन कति पुगेको छ नेपालको अहिले स्कोर?
स्कोर हाम्रो चाहिँ 206।
अनि के खेलको अवस्था कस्तो छ नेपालको पर्फर्मेन्स?
नेपालको चाहिँ धेरै
यहाँ चाउचाउ खाजाको व्यवस्था पनि यहाँ होम डेलिभरी टाइपको सर्भिस छ। यहाँ दिदीहरूले पनि धेरै सेवा गर्नुभएको छ। त्यो क्रिकेट मैदान।
9 छक्का 54 बल बाँकी ल। 54 बलमा 80 रन त हानिहाल्छ नि अब क्याप्टेन हो।
भर्खरै छक्का हानेको छ, नेपालको जित सुनिश्चित छ। नेपालले आज कतिमा रोक्छ होला?
सेमिफाइनलमा आज साउदीमा जस्तो लाग्छ मलाई।
इनिङ ब्रेक्स भएको छ अहिले र पिच सरसफाइ गर्ने काम भइरहेछ अहिले इनिङ ब्रेक्समा। करण केसीबाट पहिलो विकेटको सफलता नेपालले। नेपालले 281को स्कोर टार्गेट सेट गरेको छ र वर्षाको कारण म्याच 42 ओभरमा छुट्याएको थियो। अहिले पनि काठमाडौँको आकाश एकदमै बादल ढाकेको छ, पानी पर्ने सम्भावना छ। यदि ओभर छुट्याएर डिएलएस मेथडमा गयो भने पनि नेपालले जित्ने सम्भावना छ, किनभने नेपालको रन रेट धेरै राम्रो छ। होइन सर?
कसको भाउजू? लामो दूरी सहित अहिले कुवेतको अवस्था 2 रन 2 विकेट।
5 विकेट गइसकेको छ है त।
करणले प्रत्येक ओभरमा एउटा विकेट चम्काएका छन् र यो सँगै करणको विकेट सङ्ख्या 4 पुगेको छ आजको यो एसएससी क्रिकेट कपको सेमी फाइनल म्याचमा।
उनीहरूले 100 विकेट पनि कटोला समात्न लागेको थिएन अघिदेखि, चाहिँ
जम्मा अहिले
22 रन भएको छ।
6 ओभरको 5 भएको छ।
22 रन।
6 ओभरको खेलमा जम्मा 22 रन कुवेत। पानी पर्यो, पिच ढाक्ने तयारी हुँदै पर्यो। पानी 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 पानी। र वर्षाको कारण आजको गेम रद्द भएको छ। यो सँगै नेपाल चाहिँ फाइनलमा पुगेको छ सहजै। आज 8 ओभरसम्म गेम भयो र अहिले 4 बजेको साँझको अहिले पानी परिरहेको छ निरन्तर र पिचहरू यसरी छोपिरहेको अवस्था छ। कुवेतको चाहिँ 8 ओभरसम्म 6 विकेट गइसकेको थियो, 37 रन बनाएर गेम चाहिँ एकछिन रोकिरहेको थियो र अब चाहिँ गेम रद्द नै भएको छ। यो सँगै नेपाल अब फाइनलमा प्रवेश गरेको छ। अहिले यहाँ टियु क्रिकेट मैदानको हालत यस्तो छ, पानी परेर बर्बाद भयो। एकदम भीषण वर्षा भएको छ यहाँ। अहिले सबैजना भिजेर हिँडिरहेका छन्। म यहाँ दिदीसँग यहाँ ओत लिइरहेको छु। यहाँ दिदी, यहाँ दिदीको सानो पसल रहेछ, यहाँ खाजा पानी चाउचाउको, उहाँसँग ओत लिएर छातामा दिदी हुनुहुन्छ। दिदी कस्तो राम्रो भइरहेको थियो है। हजुरको व्यापार पनि भएको थियो, पानीले खत्तम बनाएर व्यापार खत्तम बनाएर।
खतमले पानी खतम गरेको।
हेर्न सक्नुहुन्छ पछाडि त्यो सबैजना पछाडि हेर्नुहोस् न, सबैजना भिजिरहेछ, ओत्लाएछ, कोही एउटै छातामा 4-5 जना घुसिरहेछ। मैले चाहिँ मौकाले दिदीको सहयोग पाएँ यहाँ।
होइन, अघि 5जना राखेको मैले त।
हो र? ए दिदीहरूले धेरै सेवा गर्नुभएको छ यस्तो यहाँ पानी खाजा नभएको ठाउँमा।
5जना राखेर अनि फेरि फेरि जिउ भिजे पनि टाउको चाहिँ रुल्नु गए पनि बडो बिरामी हुँदैन नि।
हो, एकदम धन्यवाद दिदी त्यसको लागि। दिदी घर कहाँ हो नि?
मेरो घर त हेटौँडा हो, तर बस्ने चाहिँ नेपाल ब्याङ्कको अलिकति अगाडि।
ए यतै बस्नुहुन्छ? यस्तो क्रिकेट भएको बेला हजुर सधैँ आउनुहुन्छ यहाँ?
म सधैँ आउँछु, सधैँ आउने म चाहिँ, किनभने यहाँ क्रिकेट भित्र चाहिँ बहिनी काम गर्छ।
ए हजुर, ए ए
अनि त्यहाँ क्रिकेटको यहाँ म्याच छ भनेपछि अनि म आउने हो कि।
ए अँ जस व्यापार ठिकै हुन्छ होला होइन, भएको गेम भएको बेला?
व्यापार त अहिले चाहिँ भएन, धेरै व्यापारी भयो, व्यापारी भयो।
ए, आजकल धेरै व्यापारी भयो?
अस्ति दुई गेममा चाहिँ मैले चाहिँ कमाएँ अलिअलि।
ए
दुई गेममा चाहिँ कमाएँ।
हो र?
यो अहिलेको गेममा चाहिँ छैन, व्यापारी धेरै भयो नि, त्यही भएर।
अँ ए हजुर हजुर। दिदीको नाम?
मेरो नाम त लक्ष्मी स्याङतन हो हामी।
ले ल, बर्बाद भयो, पछाडि छ।
होइन होइन, जोग्नु त यो बतासले हो यो।
ए बतास बतास आयो,
बतास आयो। तपाईँ जोग्ने
बर्बाद भएको छ अहिले।
यो बतासले हो। होइन,
सबैजना यसरी भिजेर पानीमा ओत लगाएर बसिरहेका छन्। दायाँ बायाँ हिँडडुल गर्न मिलेको छैन कसैलाई पनि। नेपाल र कुवेतको आज गेम वर्षाका कारण रद्द भएको छ।
बाबु कामे लुक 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 कामे बिचरा ऊ यहाँ आएको।
लुकलुक कामे बिचरा उ त्यो पनि उता हेर्नु न, साह्रै ठुलो पानी परेको अवस्था छ अहिले। बिजोग भएर अहिले हामी फर्किँदैछौँ।
कस्तो लाग्छ?
यहाँ मेरो हालत
पुरै भिजेको थियो
पुरै भिजेको छु म यहाँ। अनिल सर, आजको दिन त धेरै अविस्मरणीय भयो है।
ठिक छ ठिक छ, पानी पऱ्यो, नेपाल जितेको छ, हामी खुसी छौँ,
खुसी छौँ होइन? नेपाल फाइनलमा पुग्यो र अहिले अवस्था हेर्न सक्नुहुन्छ। यो टियु क्रिकेट मैदान बाहिरको अवस्था एकदम भीषण वर्षा भएको छ। तल जुत्ता त कामै छैन। त्यस्तो सबै नेपाली खेल प्रेमीहरू यसरी नित्रुक्क भिजेर फर्किँदैछन् आफ्नो गन्तव्यतर्फ।
सबैजना खुसी छौँ होला।
तर पनि कुनै दुःख मान्नुपर्ने अवस्था छैन, किनभने नेपाल एसिसी प्रिमियर लिगको फाइनलमा प्रवेश गरेको छ। त्यो सँगसँगै हामीले यो बर्खा झेले पनि हामी एकदम खुसी नै छौँ। सबै सारा नेपाली खुसी छन्। र अब हामी यो भ्लगलाई पनि यहीँ टुङ्ग्याएर।
परेको।